Lasso, welcome back to my YouTube channel. हामी चाहिँ हिजो उता काठमाडौँबाट आएर चाहिँ आज यहाँ मुडेमा, हिजो मुडेमा बेलुका बास बस्यो, 6:30 बजीतिर आइपुगेर मुडेमा बास बसेर आज चाहिँ बिहान अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ कालिन्चोकतिर। हेर्दै गर्नुहोला, लास्टै जाडो, म त जाडो दुईवटा दुईवटा ज्याकेट, दुईवटा तिनवटा लुगा लगाएर हिँडेछु। हेर्न सक्नुहुन्छ, भित्र छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ, यो रुमबाट जानुपर्ने हुन्छ। अब हामी चाहिँ ब्याग लाउनु पर्यो। लुगा लाग्यौँ है म चाहिँ यस्तो भएर ब्याग पनि लानु पर्यो। गएको यहाँ है। यहाँको बाहिरको सिन चाहिँ यस्तो, पुरै घाम लागिसक्यो, यस्तो छ तल बारी, यस्तो यस्तो। होटल मेरो कस्तो न्यानो भइरहेको मलाई।
कस्तो रहेछ? चल्दैछ।
भाडा?
सबै खाना खाएको यताउति सब
हो? ए, जे खायो भने त्यो उसमै हुन्छ कि के हो? खाना खाएको
खाना चिया सब गर्छ।
के छ? ठिकै छ? हुन्छ। अब चाहिँ हामी हिँडेको हो, छिटो। खोइ मेरो गोजी। के गर्ने? लाने?
यहाँनिर बाइकहरू हेर्छ हामी। तल हो? यहीँनिर?
बजार।
बजार साइडमा हो?
हेर्ने भने के गर्ने?
त्यतै हो नि।
आमा, कस्तो चिसो लागेको बिहान पहिरो यस्तै हो।
प्रवेश भयो अब।
नगरपालिका हार्दिक स्वागत हो। त्यसमा चाहिँ ल
कहाँ देखा के भिन्सो रे, जब पनि छुर्पी चाहिँ झुन्डाएकै हुनुपर्छ।
हिमालको कुटी
पि कहाँ देखिन?
यो परेन छ नि, यो कतिसम्म जता बाटो छ देख्दैन, सब चिप्लिन्छ। त्यो हाइटमा छ नि, योभन्दा हाइटमा छ त्यो मन्दिर छ।
अझ हाइटमा
अनि एउटा त्यो
धन्य यतातिर हिउँसु परेन, कता पर्यो होला कि यस्तो हात दुखिरहेछ।
हेर्न त्यहाँ
ए अँ देख्यो देख्यो देख्यो, अलिअलि बल्ल तोलाको आफै यत्रो डाँडो टुप्पाएर तोलाको लाली गुराँस मार्ग
काँक्रे कि तलतिर, पुरै काँक्रे तलतिर।
यतै हो। अँ हेर यता हेर, घाँस बसको अलि नजिक बाटो त बनाएको रहेछ नि पहिला पुरानो। बुवाले भनेको यता त बाटो पहिल्यै बनाएको रे, पुरानै रे। पनि यस्तो चिसो यहाँतिर
अर्को ट्र्याकले जति चिसो नहुँदो रहेछ यसले यार।
हो।
त्यही बाटो जानुपर्ने त होला हामी होइन।
अब चाहिँ रामेछाप मार्ग रे, राजमार्ग रे यो। ए के खानु बेकारमा बिहान बिहान जस्तो उसमा 8-9 बजी खाने बानी छैन। अहाल डाँडा रे, अहाल डाँडा। सबभन्दा हाइट पनि आइपुग्यो हामी त। यहाँदेखि खतरा, यहाँभित्र त खरी ढुङ्गा। बुवाले भनेको यहाँ खरी ढुङ्गामा खरी धेरै पर्छ अरे, ब्ल्याक बोर्डमा लेख्नेवाला। के लाउनु पर्छ? सम्मसम्म नि बसेछ हल्का।
ढुङ्गाको थोर जम्मा गरेर। भगवान, सबभन्दा हाइटमा यो ठाउँ रहेछ। कहाँबाट आएको आज? बसमा आएको भए त भ्यू देख्दैन थियो होला। अन्धकार यस्तो झ्यालबाट बाटो छेउ हेऱ्यो हिँड्यो होइन। गाडीतिर आएको भए त झ्यालबाट हेर्ने मात्रै यस्तो ठाउँमा फोटो खिच्दै।
डाँडा हो।
यतै देखाइरहेछ, लेफ्ट टर्न लेफ्ट भन्दो रहेछ। खै के हो क्रेसर जस्तै, कहाँको क्रेसर आउने यहाँ? आकाश त खतरनाक। हात त मेरो त के भएको त, अबुई खरी ढुङ्गा रे। राम्रोसँग नदेख्ने रहेछ। म त कहाँ कहाँ हिँडेको के अचम्म, यो खरी ढुङ्गा थाहा छ। बजारबाट खिच्छु बाटो खतरनाक होइन। केराको बोट पनि मरेको भनेपछि यहाँ हिउँ परेको होला के। केराको बोटै मरेको त, अबुई झाडीहरू पनि मरेको।
अलिकति
आइरहेछ। यही हो बाटो चाहिँ। कहाँ कहाँ हो, कहाँ कहाँ हो? अहिलेसम्म अत्तो पत्तो देखाएको कहाँ कुन ठाउँमा, कुन ठाउँमा हो भनेर अत्तो थाहा छैन, देख्दैन।
चारवटा डाँडा कटेर यही हो बाटो चाहिँ। मोबाइललाई समात्न नसक्ने अवस्था यसरी हातले मल बोकेर।
पानी कुन खालको छ?
ए के छुनु छुनै पर्दैन नि, हात त्यतिकै झर्ला जस्तो हुन्छ।
त्यही
पारीभित्र चाहिँ पुरै घाम लगाएर यहाँ चाहिँ छैन, डाँडाले छेकेर। हात देख्नु त मेरो हात आम्मा।
मन्दिर सन्दिर पुगेर नि घुमेर आउनु नि भ्याउँथ्यो क्या है।
रोड त बनेको पुरानो अफ रोड बनाएको कि सबै च्याकचिक भइसकेको छ होइन। हिउँ परेर चिप्लिन्छ कि भनेर यो उ गरेर ढुङ्गाको यस्तो यस्तो कोरे होला होइन।
होइन।
ए अँ यहाँ पनि रहेछ, ढुङ्गाबाट रोड बनाएको हिउँले गाह्रो हुन्छ भनेर, तर हिउँ परे छैन रहेछ यता त, एक साइड मात्र रहेछ, नत्र त मेरो बिहाल हुने रहेछ त, दुई साइड भएको भए त। Oh my God, घाम पनि खस्यो क्या।
बाटो चाहिँ
आयो डाँडै टक्क पर्छ क्यारे के, माथिको डाँडा कट्नु पर्छ क्यारे के।
अँ अँ
झन् झन् टाढोमा आयो, झन् झन् अह
त्योभन्दा पनि पल्लो डाँडा छ है।
अघिको त्यो मुडे बजार भन्दा त झन् झन् अग्लो चढिसक्यो। हिमाल पनि मुनि भइसक्यो के अरे, बादल पनि मुनि आइसक्यो। यहाँतिर त रोड बनाएन रहेछ, बनाउँदैछ तर। यस्तो अफ रोडमा त ज्यामिरीमा गएको त नि होइन, यस्तै रोड त हो नि ज्यामिरीको नि।
म्याप पनि हेरेको थिएँ।
म्याप पनि छ के पनि। यो अब
हँ?
Oh my God, हेर्न सक्नुहुन्छ तपाईँहरू यत्रो डाँडा, माथि डाँडाको टुप्पोमा यस्तो रोड, यस्तो रोड, बाटो यस्तो छ।
उहाँ माथिको गेटको खै कहाँ देखेर हरायो। यस्तो छ मेरो हालत। मोटोको बाइक चाहिँ माथि पुगिसक्यो। यहाँ बाटोमा अप्ठ्यारो भएर आया सबभन्दा हाइटमा, अरू डाँडा त सबै मुनि मुनि। हिउँ पर्छ भनेर यस्तो बाटो बनाएको रहेछ यतातिर। अब हावा पनि चिसो चिसो चल्यो त। आमा बोट पनि मऱ्यो हिउँ परेर। लाली गुराँस अहिले चाहिँ अलिअलि सस्तो भयो मलाई।
भयो।
आया
एक गेरमा पनि नतानेको।
बाटो हेर्नु नि त खराब। त झन् माथि माथि आँसु त कि बादलहरू बादल माथि माथि आइरहेको। अब चाहिँ
2
कहाँ हो अझै पनि गेट पनि नाग्यो त। यो टावर रहेछ यो। हिउँ परेको हो क्यारे होइन? हल्का भित्रतिर उस जस्तो छ। माथि रहेछ डाँडाहरू।
झारापात।
कस्तो चिसो भयो। यही हो कि क्या हो? के गाउँ हो कि क्या हो? घरहरू त खतरा छ त। मैले यही हो होइन? घरहरू खतरा छ त। खोइ त हिउँ सिउँ मैले देख्दिनँ त यार। हिमाल त पारी। यतातिर केटो सेटो पाउँदैन। कस्तो दामी खालको घर
In 200 meters, turn right to stay on Kalinchowk Road.
के छ अरे? अप्ठ्यारो छ भने होइन?
मन्दिर होला कि त्यो माथिको चाहिँ?
माथि चाहिँ मन्दिर होला।
होटलहरू रहेछ यो होइन?
Slight left to stay on.
कहाँबाट केबुल कार भनेर सबै होटलहरू रहेछ योहरूको, ढुङ्गाले बनाएको रहेछ कि।
यहाँ त पुरै
घरहरूको डिजाइन कति राम्रो बनाएको र बस त आएको रहेछ, कसरी आयो बस? सबै होटल बाहेक अरू केही देख्दिनँ, होटल बाहेक अरू केही देख्दिनँ। माथि डाँडामा के अरे मन्दिर चाहिँ सरी कोटल खायो त चिसो ठेर
केबुल कार क्या
खै रहेछ नि
हिउँै छैन रे एउटा पनि, हिउँै छैन रे एउटा पनि।
केबुल पार्क।
हिउँ खेल्न आएको खै त हिउँ।
खै माथि डाँडामा हो कि केबुल कार रहेछ यो। केबुल कारको ऊ हिमाल पनि देखाएन त्यो डाँडा।
उतानिर गएर गरौँ, बाइक राखौँ अनि केबुल कार चढौँ है।
परेको छैन। त्यो त्रिशुल घन्टी पनि राख्नुहुन्छ कि त्रिशुल नगरेर यो सेटमा हुन्छ, 250 गर्छ।
हजुर,
के के आउँछ यसमा सेटमा?
यो बत्ती अनि त्रिशुल घन्टी सौभाग्य हुँदैन, अरू सबै हुन्छ।
एउटा सेट राखिदिनु,
सेट यो हो,
डोरा, चुनरी, अबेर, केसरी, धुप,
एउटा सेटै हालिदिनु न।
सेट त यो त हो नि।
यो सबै राख्यो भने चाहिँ 500 हुन्छ। बत्ती, सौभाग्य, त्रिशुल घन्टी।
यो माथि 250।
250 रे हुन्छ।
यो मात्र राखिदिनु।
यहाँसम्म आइपुग्दो रिङ्गटलाई
यता त्यो केटलहरू कहीँ पाउँदैन?
यो त यता होटलतिर यसो बुझ्ने जेनेरेटर हुन्छ। त्यहाँ चाहिँ पछि राख्नु भयो भने।
हो। के हो रे यो भित्र टिकट लिने हो?
अँ, टिकट लिने अनि
यो माथि डाँडामा चाहिँ केबुल कार चढेर माथि जानुपर्छ हो।
कहाँ हिँडेर जान्छ त्यता आउनु?
ऊ पैसा
हजुर,
हिउँ देख्छ भनेर हेरेर हिउँ सिउँ भात।
त्यतिर आउने, पहिला पूजा गर्ने, यहाँतिर आउने, फोटोसोटो खिच्ने, यहाँ जाने। ल, दुईजना। हजुर, अप एन्ड डाउन छ।
हिउँ पर्छ भनेर आएको, हिउँै छैन त यार, हिउँ सिउ छैन, के पनि छैन, के पनि छैन। अब केबुल कार चढ्ने जाने माथि।
दाइ आउने बेला क्या त्यो हाम्रो छुट्टी भयो नि त।
आउने बेला टिकट देखाएर आउन मिल्छ?
ए जुनै, ए जुनैमा आउँदा नि हुन्छ। ए
खै त टिकट चाहिँ
आहा कति तातो रहेछ टिकट यार।
के के हो त यो? टिकट पनि काटियो हाम्रो। टिकट के के देखाउनु पर्ने? यो चाहिँ के हो?
बिल हजुर हालिदिनु पऱ्यो आफ्नो।
फ्याल्दा हुन्छ?
यो टिकट चाहिँ देखाउनुपर्छ।
यो यतै डस्टबिन, यो डस्टबिन।
जग्गामा
हँ? चेन लगा, चेन लगाएको छ त, यो भन्ने चेन कहाँ लाग्छ?
यहाँनिर के टिकट चाहिँ भन्नु
ए कताबाट?
जग्गा आउँछ
दुईवटा हेर नि, एउटा माथि एउटा तल,
बोल्न
एउटै रुट हुन्छ नि यसको त, यही बाटो जाने त्यही बाटो फर्कने।
एउटा त्यो बाटो आउँदो रहेछ, त्यही बाटो फर्काउँदो रहेछ।
यसरी डिस्टेन्स गर्दा कति 300 मिटर पनि छैन नि है, 300 मिटर
बेसी होला काका।
डाइरेक्ट गर्दाखेरि
डाइरेक्ट 300 होला।
साह्रो पर
त्यही माथि बाइकमा
एकदम
बाइकमा आएको कस्तो चिसो आउला।
हात चिसो भयो।
हामी गाडीमै आउँदै यहाँ ठेरियार आइपुग्यौँ।
हिँडिरहेको नसर होइन।
यस्तो हिँड्यो झरेर चाहिएको थियो उता पनि।
त्यही त भनेको,
हिउँ परेको छ।
मजाले हिउँ खेल्छु भनेर आएको खेल्नु।
मैले त्यही सोच्दै
यहाँ हिउँ नपरे त हालत यस्तो छ, हिउँ परेको थियो भने
You have arrived.
हिउँ छ होला पुरै डम्मै लाएर यसो हेर्नु पर्यो भनेर त कहाँ।
स्विजरल्यान्डै हेरौँला भनेर होइन।
यहाँ ठाडो रहेछ नि त।
काकालाई ट्रेकिङ गर्ने भन्ने हुन्छ, यहीँ रहेछ त।
अँ यहाँबाट हिँडेर त
के छ क्या
जाने।
ए हिँडेर नि बाटो रहेछ नि।
छ, तर हिँड्न परेको बेला त जाँदा त हुन्छ, तर मर्छ भन्ने छ। हिँड्दाखेरि त
यो बेला चाहिँ हिँड्न सकिन्छ जस्तो लाग्यो, त्यो हिउँ परेको बेला चाहिँ नसक्ने भयो।
चिप्लेर हिँड्न सक्दैन त्यो बेला।
तर अहिले पनि सास बढेर के
सास अहिले एउटा अक्सिजन ट्याङ्क चाहिँ बोकेर हिँड्नुपर्छ।
है।
उकालो जाँदा हुन्छ त टाइल्स।
त्यो यहाँ ओछ्याउनलाई लिएर जाँदो रहेछ क्या बोकेर।
मान्छेहरू यस्तो
कालिन्चोक भगवती।
तर अहिले चाहिँ कस्तो क्लियर देख्यो नि अस्तिको भन्दा।
क्लियर छ है।
माथि पुगेपछि हेर्न एकछिनमा फेरि मन्दिर ढाकिहाल्छ उसैले।
जय हो कालिन्चोक भगवती कि जय हो।
12 बजीभन्दा अगाडि चाहिँ तल आइसक्नुपर्छ अरे।
दुई चार शब्द जाओस् दाइ तपाईँको।
किन?
होइन, 12 बजी पछाडि मौसमकै टुङ्गो हुँदैन अरे क्या यहाँनिर।
यो दोलखा जिरी हुँदै हुँदै कालिन्चोक भगवतीको दर्शन गर्न आउँदाको आनन्द।
ए
हामी अस्ति पनि आएको थियौँ नि त।
यो डिसेम्बरको महिनामा पनि कति मजाले घाम लागेको छ, हिउँ परेको छैन। यसपालि आउनुहुने महानुभावहरू दर्शन गर्ने इच्छा हुने मान्छेहरूले आउन सक्नुहुन्छ, तर एउटै विडम्बना, हिउँ खेल्न पाइँदैन।
हिमाल त उतातिर पो छ
त्यही त भनेको, हिउँ पर्छ भनेर एक्सपेक्ट गरेर आएको, हिउँ नै छैन भनेको यहाँ।
घाम एकदम राम्रो लागेको छ, सुन्दर छ, एकदम मजाको छ मौसम। भगवान्जीको राम्ररी दर्शन गर्न सकिन्छ। बुढाखाडा केटाकेटीलाई पनि अहिलेको मौसममा चाहिँ ल्याएर दर्शन गराउन सकिने स्थिति छ है त।
तथा
जय कालिन्चोक।
खासो त भन्नु लाग्छ।
तर हिउँ सिउ चाहिँ छैन, हिउँ नै हेर्ने भनेर आएको।
हिउँ खेल्न नपाइने, तुसारो हल्का पर्न थालेको छ।
यसो गर्नुपर्छ होला, मोबाइलमा सर्च गरेर त्यहीँ हेर्नुपर्छ होला।
हेर्नको लागि त पारी डाँडामा छ।
मान्छेहरूले त मोबाइलमा सर्च गरेछन्, सर्च गर्दा त कस्तो दामी देखाएन कि
हिउँकै मात्रै आउँछ सर्च गर्दाखेरि।
अहिले अब कालिन्चोक सर्च गरेर त हिउँै मात्रै देखाउँछ।
मान्छेहरूले कहिले कहिलेको हालेछन् क्या अरे के
हिँडिरहेको मान्छेहरू
तर हेर न बाटो चाहिँ यस्तो रहेछ नि फेरि।
त्यो पानी पऱ्यो भने हिउँ पर्ने अरे कि, पानी परेकै छैन।
पानी पर्दा चाहिँ
डाइरेक्ट छैन नि भाइ, ऊ हिँडेर आइरहेको छ।
जाडोमा एकचोटि पानी परे पछाडि मात्रै हिउँ पर्छ अरे नि त।
आइरहेको छ दाइ बाटो।
यहाँ बिस्तारै गरेर आउनु चाहिँ
हिँड्ने बाटो
केदारनाथको समथिङ समथिङ जस्तो रहेछ।
केदारनाथबाट एकैचोटि ठाडो छ
के
यस्तो छ।
यहाँबाट हेर्दा त फेरि
सजिलो छ हौ केदारनाथ भन्दा त यो त।
अनि केबल कार आउँछ र त सजिलो छ होइन?
केदारनाथ छ।
यहीँसम्म हो क्या?
यहीँसम्म घरतिर यी झुन्डाउने भनेर
होइन फोत्ता फालिदिनुपर्छ।
यति
होइन होइन, कहाँबाट उफ्रिने?
कहाँ यतिमा त हुँदैन नि, छैन नि झर्ने ठाउँ छैन।
लान्छ, बिस्तार लान्छ, पावर मिलाउँदै।
पावर।
तान्न
यहीँ चाहिँ नखोल्ने।
चाहिँ यहाँबाट
जाउँ।
जान्छ क्या त?
ब्याक सर्दै
आइया आइया खुट्टा नि कस्तो दुख्यो म मात्रोबाट।
जानुहोस् त।
ए निलै लै हो
मलाई त भिर देखेर खुट्टा काम्यो, कस्तो खुट्टा कामेको भगवान्। अब म त खुट्टा काम्छ।
अक्सिजन लेभल त साँच्चै कम्ती छ।
अब कसरी अगाडि गएको के मलाई खुट्टा काम्छ। कहाँबाट त्यहीबाट हो? अब छ्या कत्रो रिङ्गटा लाग्यो। कस्तो
मलाई त रिङ्गटा लागिरहेको।
कता कता यतै हो? तल नहेर्नु।
हिँड छिटो।
म मुनि नहेर्नु। रिङ्गटा लाग्छ। खोइ त ए डाँडाको चुप्पोमा यार। खै त हिमाल त परे छैन रहेछ यो। यो मुनिको मलाई डर लाग्यो कि एकदम भिर देखेर। अझ माथि अब म त यही घर होला भन्ठानेको त्यो टुप्पो पो। आमा
हिमाल त
हिमाल त्यति नदेख्ने रहेछ कि।
लेक लाग्छ भनेको यस्तै हो कि।
लेक
यताबाट मन्दिर जानु पर्छ।
कस्तो स्या स्या दमबट।
एक यस्तो सबभन्दा अनि बादलकै माथि आइपुग्यो त, सबभन्दा हाइटको टुप्पोमा तल हेर्नै मन छैन मलाई त, रिङ्गट लागेर। बादलले गर्दा हिमालहरू पनि देखेको छैन यहाँ चाहिँ, अहिले देखिँदैछ तर कालो कालो देखिरहेछ। हिउँ नपरेको कारणले चाहिँ त्यो डाँडामा उता हिमाल चाहिँ कालो कालो भएको के, पुरै ढुङ्गा जस्तो। उता यता अलिकति हिउँ परिरहेछ थोरै, हिउँ हिमाल देखिरहेछ। यो बादल पुरै बादल भयो। म तल केबुल कारबाट चढेर आएँ यता माथि माथि म चाहिँ जानु नसकेर बसेको यहाँ डरले। धेरै हाइटमा चाहिँ सक्दिनँ म, धेरै हाइटमा चाहिँ म सक्दिनँ। मलाई चिसोको कारणले एकदम, चिसो कारणले भन्दा पनि मलाई हाइटमा पनि एकदम डर लाग्ने, श्वास हुन्छ, म सक्दिनँ माथि चाहिँ। यहीँबाट दर्शन मेरो कालिन्चोक भगवतीलाई चाहिँ लास्टै सास फेर्न गाह्रो भयो, श्वास। अब आफ्नो ज्यान भन्दा त मलाई त यहीँबाट दर्शन गरेँ मैले, ढोग्छु नसक्ने हाइटमा श्वास हुने, मुनि भिड, त्यत्तिकै रिङ्गटा लाग्ने, फर्क्यो कि के गरे। मोटो चाहिँ गयो माथि, म चाहिँ यहीँ बसेँ। अहिले म अघि भन्दा चाहिँ काम डाउन नै भयो। हिमाल पनि देखिरहेछ, हेर्न सक्नुहुनेछ। बादल, हिउँ परेन छ आज होइन कालिन्चोकमा योपालि हिउँ परे छैन, हिउँ परे छैन, सेतै हुन्थ्यो के अरे, हिउँ नपरेर छैन। मोटोहरू कहाँ छ?
यो चाहिँ गौरी शङ्कर होइन,
अहिले चाहिँ झन् राम्रो देखियो त। यो माथि मन्दिर टुप्पोमा, यहाँ चाहिँ म जान सकिनँ, सास प्रश्वास गाह्रो हुन्छ भनेर यहाँ चाहिँ जान सकिनँ। यहीँबाट दर्शन। त्यो चाहिँ हिमाल, हिउँ झरे होइन, यो हिउँ झरे जस्तो छ यता त। म त फर्केको छैन, म त फर्केको छैन। गाइस म चाहिँ माथि जान सकिनँ, यहीँबाट दर्शन गरेँ। यहाँ माथि हाइटमा चाहिँ सास प्रश्वास गर्नै गाह्रो भयो मलाई चाहिँ, त्यही भएर म चाहिँ सक्दिनँ पनि, सकिनँ पनि। यहीँबाट दर्शन गरेँ माथि टुप्पोमा। मोटो चाहिँ गएको छ, फर्किन्छ होला, अनि यहीँबाट फर्किन्छु म चाहिँ। लास्ट टुप्पोको डाँडामा त नि माथि डाँडामा अँध्यारो पनि देख्दैन। ल यहाँबाट जानुपर्ने हुन्छ।
हिउँ पर्ने बेलामा त आउनु सक्दैन,
सक्दैन हिउँ रे, हतपत मान्छे नै आउनु सक्दैन यहाँ।
लेक लाग्छ भनेको हो रहेछ, साँच्ची नै हो, फटा बोले।
उतापट्टि त अलि भिड थियो नि त, अनि सास फेर्न गाह्रो भयो मलाई त। भिड होइन त्यो,
म त झन् एकपल्ट भर्याङ चढेको होइन, सास फेर्न नसकेको म त।
अनि
यति चढेको सास फेर्न नसकेको त्यस्तो भयो क्या, नाकभरि फोहोरै फोहोर।
पूजा पनि हाउडा हानेर आयो।
फुटाएर आयो।
नरिवल फुटेर मैले पछाडि लिएर आएँ।
टपमा होइन त?
टप सबभन्दा टुप्पोमा सिधा रहेछ कि त्यहाँको बाटो।
ए सिधा उकालो कटकट
अनि
त्यहाँबाट होइन है, यताबाट होला। अब तल जाने अब हामी। लौ पानी आइस जमे हा, टोइलेटमा के के गरिहाल्छ यो पानी। यहाँ पनि आइस चाहिँ जमे हा। यता नि यस्तो छ पानी त डिब्बामा। लौ खै सक्दैन त यार, पानी नै आइस झरे त यार। टोइलेट पनि जानु गाह्रो भयो, जानु पर्यो जसो तसो।
भनेको सुनकोशी र तामाकोशीको शिर अरे क्या, कुनमा ट्याक्क
अनि यहीँबाट स्टार्ट भएको?
शिरै यही हो। भन त्यहीँ पुजारी बाले आउनु
त्यहाँ भन्दै
माथि डाँडामै बसिरहेको पुजारी।
उनीहरू त्यहाँ उनीहरूको त त्यहाँ बसेर
मन्दिरमा थिएन होइन।
म गएन, मलाई त गाह्रो भएर मलाई सास फेर्नै गाह्रो भयो
तलै
तपाईँ जानु भएन?
कि।
बोकेर उ जाँदैछ त।
म त एक्लै गइदिएको।
टाइल छोरीलाई बोकेर जाँदैछ।
बाटो बनाउनुलाई नि, गुरेको बाटो।
ए आमा बिचरा
हामी त्यत्तिकै हिँड्दा त पुरै सासै रोकिला जस्तो नि।
भारी बोकेर गइरहेछन् है। टाइल हो कि ढुङ्गा हो?
त्यही ढुङ्गा। ऊ मान्छे हिँडेर जाँदैछ ल।
जाँदै भयो भने त अघि तल त्यस्तो जाडो थियो होइन।
तल जाडो थियो, त्यहाँ आउँदाखेरि जाडो भएन क्या।
सोचे जस्तो जाडो भएन।
म छक्क परेको अस्तिको चोटि त्यो कुहिरै कुहिरो कुहिरै शीत जस्तो झरिरहेको थियो, अनि पानी पनि पऱ्यो क्या ठिक्क हामी दर्शन गरेर 12 बजे थियो।
अनि यहाँ हामी आइपुग्दा त मन्दिर दर्शन गरिसक्नु पनि छ्यापै हुसेले छोप्थ्यो क्या मन्दिरै।
अनि त्यस पछाडि त्यो ओह्रालो झऱ्यो नि, यस्तो डराउँदै झरेको। आज त के डर, पानी पऱ्यो सिरिरिरिरिरी होइन, ठिक्क 12 बज्यो, पानी पऱ्यो सिरिरिरिरी, त्यो चिप्लिन्छ कि भनेर डराएर।
अनि पुजारीहरू त सबै गुप्तचर लागिगए,
उनीहरूले भने अब मन्दिर बन्द होला, अब हामी पनि आउँदैनौँ कति बेरसम्म।
उनीहरू त सटसट भित्र बसेर चुको लगाएर बसी
ए पानी परेपछि बन्द हुने।
त्यो कस्तो वेदरै त्यो भन्नै सकिँदैन अरे क्या, कति बेला के हुन्छ हुन्छ।
त गए।
अनि यो त सबभन्दा टप हाइटमा कति किलोमिटर माथि पो होला नि यो त।
36
4200 मिटर
समुद्र सतहदेखि।
हिमाल पनि हिउँ नपरेर होला कालो देखिरह।
फोटो एउटा राम्रो आएन यिनीहरू अस्तिको चोटि।
ओए कृष्ण भन्दै
टपमा के के बना।
साँच्ची देखियो काका कृष्ण दाईलाई जुम गरेर हेर्दा।
छैन फोनबाट
छाया जस्तो मात्रै देखिँदो रहेछ।
तर मान्छे नचिनिँदो रहेछ, कपडाहरू पनि कलर देखाएर।
फर्क्यो हामी चाहिँ, फर्क्यो माथि डाँडाबाट।
गाडी चाहिँ क्लियरै देख्यो।
यसमा चाहिँ त्यो अर्को मिनी टेलिस्कोप एड गर्नु यो 25 हो।
25 हो
25। अनि किलोमिटर त हेर्छ नि त त्यहाँ, त्यो तान्छ भन्छ होला त्यो।
मै गएको त्यो
100x zoom हुने भनेको भने
गरेकै हो 100x।
त्यही त क्लियर भएन यहाँ।
क्लियर चाहिँ देखाउँदो रहेनछ, गफै मात्रै रहेछ।
नचिन्ने रहेछ। फेरि त्यो लोकेसन ठ्याक्क त मान्छे क्याप्चर गर्छ, यति छिटो हल्लिँदो रहेछ नि यता यता।
अनि त यस अलिकति हल्लियो भने पुरै यस्तो हुन्छ।
रोकियो रोकियो। अब चाहिँ हामी चाहिँ केबल कार चढेर तल ओर्लिएर पनि आयो। जाउँ कहाँ हो?
बाहिर यता बाहिर
कता बाहिर कता भन्छ? ए यताबाट अरे बाहिर त।
आनन्द भयो।
ए यताबाट पनि जानु मिल्ने, यताबाट पनि जानु मिल्ने। यहाँ आउँदा त फेरि अलिक सम्म ठाउँमा आइपुगेर होला केही नलाग्यो। माथि त मलाई त यस्तो सिरिङ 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 लाग्यो भगवान्। यताबाट
अनि म चाहिँ यसो हेरेर
माथि टुप्पो पुगेर पनि फर्क्यो है। मान्छेहरू हिँड्नु जानु थाल्यो क्या
त्यही त भने।
हिँडेर।
उ त नानीहरू हो त।
आपुइ कहिले हो बेलुका?
सासै जा झोला लिएर आइज। अनि मुला जस्तो लगाइद
के म
के लाने उयो छुर्पीलाई लिएर जाउँ भनेको 100 रुपियाँ।
कसरी छुर्पी एउटाको हो
एउटा
यस्तो एउटाको? खोइ कस्तो हो यो?
नरम छ।
यो त सुकेको छैन होला होइन?
सुकेको छ।
त्यो चाहिँ सुकेको।
नरमै यही लिएर जाउँ न एकचोटि।
ल कुन लाने हो?
यो दुइटा हालिदिनु नि।
काट्ने भाइ
यो पनि होइन, एउटा टिमुर बोक्नु।
काट्ने टिमुर लिएर जाने हो।
टिमुर कसरी यो महँगो महँगो यति यस्तो ठाउँमा त फेरि त्यस्तै हो।
100 रुपियाँ।
सुनपातीहरू पनि लानु, धोपाल
आया।
एउटा चाहिएको
हिउँ पर्छ होला भनेर आएको, खै हिउँै छैन रहेछ। छक्क परेँ म त।
हिउँ पर्छ भनेको कहिले पर्दैन, यो परेको छैन।
परेन हो यसपालि? ए
हिउँ नपर 3 वर्ष भइसक्यो।
3 वर्ष नपर्दा चाहिँ तपाईँहरूलाई ठिक्क होला होइन, न त धेरै जाडो हुन्छ होला।
भाइ
त्यो टिमुर पनि हुन्छ।
झन् घोडा गएर कदम सालहरू पनि लान भाइ।
यति हुन्छ।
कदम साल भनेर राम्रो हुन्छ।
पैसा यहाँ छ फपो ल।
तिनीहरूको
काट्नु
जिम्बु नाला नि
जिम्बु नलाने छ, जिम्बु भन्ने त किनेर लिएर आएको थियो ठुलो मम्मीहरूले उता।
चक्लेटहरू नलग्ने त तपाईँ गुवाबाट बनाएको चक्लेट लानु न, कस्तो मिठो हुन्छ यो चक्लेट, मिठो हुन्छ के चक्लेट लानु गुवाबाट बनाएको।
के यो फ्याल्ने होइन त अब
लाने हो।
कसरी?
यो 150को, यो 100को,
कुन चाहिँ
खै जुन लाँदा पनि हुन्छ।
यो अलिक धेरै आउँछ।
गाईको
चौरी गाईको।
यो चाहिँ कति?
150।
मिल्यो त।
अहिले चाहिँ के लागेन मलाई, माथिबाट यहाँ हेरेर कस्तो रिङ्गट लागेर त भिरमा।
हजुर
खोइ लियो यसमा हालेको सबै झोला।
हजुर
अहिले चाहिँदैन।
लडिरहेको छ तिम्रो क्या।
एकचोटि के हो त यो चाहिँ?
होइन, यो हातमा लाउनु भयो नि,
ए अँ
यो हातमा लाउनु। के लाउनु छ भन्नुहोस्।
होइन, एउटा चक्लेट होइन,
यो लगाइयो भने 100 रुपियाँ हजुर,
के लाने?
यो लगायो भने 70, यो लगायो भने 70 रुपियाँ।
एउटा यस्तो हातमा लाउने चिनो जस्तो हुनु पऱ्यो भने यस्तो।
कुन लाने?
त्यही
हामीले लाउनु मिल्छ त्यो?
हजुर हजुर, ठुलो मसिन लाउनु भयो हजुरहरूले लाउनु।
मेरो हातमा ब्याग
तपाईँको नारी अनुसार सब एकदम बङ्गाली भनेर भाला छ भाला छ सुहाउँदैछ है।
तपाईँहरू तामाङ हो कि के? तपाईँहरू के तामाङ?
हजुर,
ए
ल त कुन चाहिँ लिनु?
लगाएर हेर्छु, कलर चाहिँ राम्रो रहेछ।
सरी
अरे
त्यसको जोडिया छ हजुर, 100 रुपियाँ, 100 रुपियाँ।
होइन, हजुर
छोरीको हुन्छ ल, म पनि लाउँदा नि हुन्छ।
हजुर, जुन लान्छ लान्छ,
लाउँछ मम्मीले, बाला लाउने मान्छेले
त्यसको 50 रुपियाँ।
चक्लेट त पाउँछ त।
हुन्छ। लिइसक्यो भने त
तँलाई मुस्ताङ सुस्ताङ कालिन्चोक
फाप्दैन चिज हाइटमा एकदम होइन। मलाई एकदम अग्लो अग्लो चिजदेखि एकदम ऊ हुन्छ क्या, गाह्रो हुन्छ।
42 मिटर माथि भनेपछि त कति होला त सोध्नु।
4200 भन्नु न।
बाइकको त
तेल पुग्छ पुग्दैन
पुग्दैन। भयो
भयो। फर्केको फर्केको काठकै घर डिजाइन गरेर बनाएको होइन त है।
सल्लो सब सल्लाह गर्यो, सब सल्लाह गर्यो, सब सल्लो। ल हामी लाग्यो ल।
हामी चाहिँ अब घरतिर लागेको। भगवान्, खै कति बजी आइपुग्यो हामी?
10
10:30, 10:30 भइसक्यो।
10 बजी त पुग्नु।
घोडा।
पर्ने त्यति भए पनि यो पानी पर्ने भए माथि दर्शन गर्न मिल्दैन अरे, बन्द। घरको आकारको सेपहरू खतरा खतरा बनाएको, घरहरू त खतरा डिजाइन गरे यत्रो पहाडमा पनि। बाइकले पनि साथ दियो यत्रो बाटोमा। ओ यतै उभिएर फोटो खिच्नुपर्छ ल, उभिएर यो ठाउँ फोटो खिच्नुपर्छ।
त्यहाँ मान्छे पनि दामी आउँछ।
हिउँ छैन, बाइकमा आएको रहेछ मान्छेहरू पनि। ल उताबाट खिच्नु भने त यहाँबाट, यहाँबाट।
देख्दैन के
आया
काठमाडौँ पुग्न आएको।
हेरौँ पुग्ने हिसाबले जानु पर्यो, बेलुका भए पनि होइन।
पुग्छ। 2 बजी आउँदा त पुग्यो। अनि हामी अहिले 10:30 भएको नि।
2 बजी आउँदा त हामी अनि मुडे के अरे मुडे बजारमा रोक्यो नि त,
अनि मुडे बजार हेर्नु
यता अफरोड रहेछ नि त, आया गाह्रो हुने रहेछ। सबभन्दा टप हाइटमा रहेछ यो डाँडा पनि। कालिन्चोक दर्शन गरेर पनि फर्क्यो यस्तो भिड पनि, तर धेरै छैन यस्तो अफरोड है। बन्छ होला यो पछि पछि पनि बन्दैन, बन्छ तर ढुङ्गाको बन्छ होला के,
5 किलोमिटर तल छ।
किनभने हिउँ पर्छ अरे। खोइ हिउँ नपरेको त पोहोर साल पनि नपरे अरे।
3 वर्ष भयो अरे। अनि
अनि सर्च गरेर मोबाइलमा सर्च गरेर हिउँ पऱ्यो भनेर आएको त बाफ्रे बा, कहाँ हिउँ हुनु,
तर लेक लाग्छ भनेको हो रहेछ यार, साँच्ची नै लाग्छ।
लेक चाहिँ लाग्ने। म जिन्दगीमा त्यसरी श्वास अनुभव मलाई थाहा थिएन भगवान्।
मलाई थाहा छैन। अनि म त्यस्तो
तब झन् प्लेनमा चढ्ने मान्छेलाई,
प्लेनमा चढ्दा त यस्तो चिसो अनि यस्तो घाँटी हुने हुँदैन नि त। आमामा
केउलमा चढे जस्तो हो।
केबुल कार चढे जस्तो हुन्छ नि त। अनि यो त हेर्दा अब म त सास फेर्नु गाह्रो, म हिँड्नु नसके खै।
तपाईँलाई त्यस्तो भयो, त्यस्तो कन्फिडेन्ट भएको मान्छे, म कन्फिडेन्टै थिइनँ।
होइन, म त अनि म त मोटो मान्छे छु नि त नि, त्यही भएर नि
स्वा म जान्छु नै भनेर उतासम्म आयो, झन् भिड जस्तो, सास फेर्न गाह्रो भयो चिसोको कारणले। ओहो म जान्नु पऱ्यो यहीँबाट भनेर बसेँ।
यहाँसम्म आएर मन्दिर दर्शन गरेन
सक्यो त अनि म एक एक मऱ्यो भने जाडो भएर।
त्यहाँनिर त झन् कस्तो आनन्द थियो मन्दिरमा, फोटो पनि खिच्न पाएन, म आफै फोटो खिच्दैन।
कोही मान्छे छैन रहेछ त नि,
उनीहरू थियो नि,
उनीहरू रहेछ नि त अनि उनीहरूलाई
उनीहरू सब आइसक्यो होला, अनि हामी गएका।
एन्ड्रोइड। यो कुन ठाउँ? भीमेश्वर हो कि के भन्ने ठाउँ। हामी चाहिँ खाना खाए, थकाली खाना यहाँ खाएर सकिन लागिसक्यो मान्छेले। यो चाहिँ के हो? गुन्द्रुकको अचार। कस्तो राम्रो राम्रो चटनीहरू बनाएको रहेछ। खतरा आउँदो रहेछ नि तपाईँको मोबाइलबाट। यताबाट देख्दैन मलाई त अँध्यारो देखिहाल्छ। ल हामी चाहिँ खरीढुङ्गामा आएर खानासाना खाएर बस्यौँ। यहाँ उताको डाँडा नाङ्गो डाँडा, हामी गएको ठाउँ चाहिँ यता उतैबाट यता यता ए कता हो कता हो, हिमालको उता, हिमाल त होइन उता डाँडाको उतापट्टि।
अहिले यहाँ चाहिँ घाम लागेर टन्न आनन्द भयो, खाना खाएर पनि बस्यो। बिहानदेखि भोकै थियो हामी चाहिँ। यो ठाउँ खरीढुङ्गा, खरीढुङ्गा र यो ठाउँको नाम चाहिँ। घाम पनि टनाटन छ। अब जानुपर्छ। मेरो मोबाइल स्विच अफ भएर यहाँ चार्ज गरेँ खाना खाने ठाउँमा। अब चाहिँ हामी उता काठमाडौँ पुग्नुपर्ने हुन्छ, हेर्नु होला। ल खरीढुङ्गाबाट पनि लाग्यो हामी त खाना साना खाएर। ए कस्तो, तर मलाई त्यस्तो जाडो फिल त भएको छैन, खाना खाएर झन् आनन्द भयो। ज्याकेट चाहिँ उकुस मुकुस भयो कि यहाँ। के अरे रुम्बा होटल रे तपाईँ बजार, मुडे बजार है। पेट्रोल पम्प बजार, खाडीचौर बजार। यो चाहिँ खाडीचौर हो। एउटा बाइक। यहाँ सबै चाइनाको सामानहरू आउने रहेछ, हेर्नु। को हो तपाईँ हो? यता त काभ्रे रहेछ, काभ्रे।
हेर त्यहाँ।
उयो हो के के भन्छ अरे, टायरमा हालेर खेल्यो क्या हो भनेको। टायरमा बजार। सागाको जुम गरेको। फाइनली गाइज हामी चाहिँ काठमाडौँ आइपुग्यो। काठमाडौँको के भन्छ कालिन्चोकदेखि काठमाडौँ आइपुग्यो हामी चाहिँ अहिले। अब यहाँ ठुलो मम्मीको रुममा बस्नुपर्ने हुन्छ। बसेर भोलि चाहिँ हामी उता हेटौँडा झर्नुपर्ने हुन्छ। यस्तै हो, यस्तै हो। मैले यो चाहिँ किनिदिएँ त्यहाँको चिनो। उहाँ हेरी त यहाँ त जाडो नै छैन के। ज्याकेट चाहिँ एउटा लाछु। यति नै हो। Bye bye, see you next vlog.